यो हो चट्ट धरहरा अगाडि, हामी चाहिँ धरहराको पछाडि निस्क्यौँ। मान्छेहरू आज अलि गजब गजब। यता के के ठाउँ भन्छ थाहा छैन, तर पसलै पसल छन्, गल्ली गल्ली छन्। बाटो छोडो आयो तेरो डन। मेन त आफ्नो आफ्नो साधन पनि छैन, आफ्नो साधन छ होइन। वाइट बाटो साँगुरो, बाटो साँगुरो गल्लीमा चलाउनु चाहिँ फेरि महाबिजोगै हुन्छ। रकी चाहिँ पछाडिबाट मस्त हेर्दै बसिरहेछ भ्यू। अब हेलो हेलो, welcome back guys. हामी चाहिँ यहाँबाट पुग्दैछौँ आज न्यु रोड किर्तिपुरबाट। हाम्रो रकी चाहिँ यता बसिरहेको छ। र एउटा हाम्रो नयाँ घोडा, यो घोडा हो आज चाहिँ, हिरोको छैन आज, हिरोको एक्सपल्स, हिरोको कुनै छैन आज, यो होन्डाको हो यो आज। पिप बाटो छोडो आयो तेरो डन, बाटो खाली गर। के अरे त्यसको गीत के थियो अरे?
के अरे?
के बाटो खाली गर होला क्या?
आयो तेरो दाइ।
आयो तेरो के भन्छ, बाटो खाली गर भन्छ त। आयो तेरो सर बाटो खाली गर है, के छ यार?
आयो।
ए फुल बाटो सर्टकट सिधै टेको फुत्त निस्क्यो टेको। ल यता छ हाम्रो रकी भाइ।
हेलो, आज न्यु रोड जान लाग्यो घुम्नलाई होइन, भिडियोहरू हेर्दै गर्नु होला।
यो चाहिँ किर्तिपुरको पाङ्गा हो, पाङ्गाबाट हामी तलतिर निस्किरहेको छौँ। यो हो किर्तिपुरको गेट, नयाँ बजार गेट भन्छ किर्तिपुर गेट होइन। यहाँबाट हामी निस्केर बल्खु हुँदै उता बल्खु हुँदै बाहिर पुग्नु, लोकल गाडी यहीँबाट लाग्छन् सबै। ल हामी चाहिँ पुग्दैछ न्यु रोड, सिधै न्यु रोड जाने हो। मोबाइल चाहिँ फुटेको छ क्या सबै, स्क्रिन फुटेर टचै लाग्दैन, कहिले आफै टच लाग्छ, त्यही भएर सबै हामी यताबाट जाउँ। अनि त्यही भएर चाहिँ हामी मोबाइल बनाउनु, डिस्प्ले बनाउनलाई जानला हो। अब भ्लग बनाउने मोबाइल चाहिँ मोबाइल अब गयो भने त अनि खतम भयो त होइन, बनाउनु त पऱ्यो। यो यहाँको चिल्लो बाटो हो, यहाँ रन्किन्छ, तर ट्राफिक बसिरहेको छ कि के छ फेरि यार, स्पिड चेक गर्छ। ट्राफिक चाहिँ खासै बस्दैन यहाँ। 79 81 82 82 सानो मोड छ फेरि यहाँ होइन। गजब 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 गजब, दामी दामी। यहाँ त चिल्लो छ, अब यहाँ त ट्राफिक खासै बस्दैन क्या, त्यही भएर मजा हुन्छ यहाँ चाहिँ चलाउन अलि होइन। आउने बेला त उकालो पर्छ, स्पिडले तान्दैन, बाइक भए त हो अलि। सर यहाँबाट हाम्रो चाहिँ सिधै अब न्यु रोड पुग्ने, न्यु रोडबाट मोबाइल बनाउने अनि फेरि फर्किने हो। धेरै लामो चाहिँ छैन आजको। अनि बिच बाटोमा चाहिँ कतिको रमाइलो हुन्छ कतिको हुन्छ सबै हेर्नु होला होइन। बाटो साटो राम्रोसँग चेक गर्नुपर्छ। यहाँ चाहिँ स्पिड हान्नु मिल्दैन कि, ऊ परमा गन राखेर बसिया हुन्छ, ऊ पर कुना पोलमा पुरा यसरी लेसेर बसिया हुन्छ, 40 मात्रै स्पिड छ यहाँ। पुरा गन ठडाएर बसेर बसिया हुन्छ त्यहाँ ट्राफिक चाहिँ फेरि। के छ तेरो हल्ली चल्ली?
मेरो ठिक छ।
हो पुरा यता टियुमा त चेकिङ भइरहेछ कि के भइरहेछ, पुरै बसिरहन्। पिपिप पिपिप, ए चेकिङ चलिरहेछ जता पनि, यता पनि चेकिङ चलिरहेछ, यता चेकिङ। हामीलाई चाहिँ बालै फरर, हामीसँग सबै कागजपत्र लाइसेन्स भएकोभरि सबै छ। किधर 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 फुत्तै त नहालौँ हो यसरी, धुलो छ यार। यसले राइट च्याप्न दिन्न, यसलाई यतैबाट तान्नुपर्छ। अब लेफ्ट साइडबाट ओभरटेक नगरौँ भन्छ नि, लेफ्ट साइडमा लेफ्ट साइड डबल लाइन च्यापेर हिँडिदिन्छन् गाडी। अनि अब काठमाडौँमा यस्तै हो अब भन्ने मात्रै हो। अब पुरै राइट दुई डबल लाइन च्यापेर हिँडिदिन्छन् गाडी, लोकल गाडी जो गाडी भए पनि। अनि जाने ठाउँ दिन्नन्, कहाँबाट जानु त? अनि 6 सेकेन्डमा छिर्दैन हामी, छिर्दैन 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 छिर्दैन, रोकौँ। अलिक चिट हान्छ फेरि माटो मैले पाएँ। ट्राफिक लाइटमा पऱ्यो, पेल्न हुन्न यस्तोमा। फेरि आफूले त आफूलाई त लाग्यो यी आफूलाई त लाग्यो भने चाहिँ त्यहाँ आँखामा धुलो पछि यार, आफूलाई त छिर्यो भन्ने लाग्यो भने चाहिँ पारी गएर रोक्छ फेरि तोरीहरूले, काटिदिन्छ झ्याप्प। चलो चलो हामी यताबाट लेफ्ट फेरि सुइँ यहाँ लेफ्ट गएर अब यहाँ त कालीमाटी जाने बाटो हो, तर हामी यहाँ कुलेश्वरबाट ठ्याक्कै राइट हानेर खोलाको बाटो फेरि स्वाट्टै राइट सर्टकट हानिदिन्छौँ फेरि। कस्तो भइरहेछ हौ केटो, के चलिरहेछ?
ए हेरिरहेको छु, आँखामा धुलो पर्छ यार,
मजा छ? हावा धुलो खाने माया टिक्ने काठमाडौँमा, काठमाडौँमा धुलो खाने त्यस्तै हो काठमाडौँमा।
चस्मा ल्याउनु पर्ने यार, आँखामा धुलो परेर हेर्नै मिल्दैन यार।
मैले त त्यो कालो भएर नल्याए, यो भाइजर पनि मेरो त कालो छ फेरि झन्। अनि त्यो अहिले शीतल छ झन्, यस्तो छाया परेको छ, बादल लागेको छ, झन् देखिनै देखिन्न।
अघि चाहिँ बिर्सियो चस्मा ल्याउने, अहिले चाहिँ याद आयो यार, आँखामा धुलो परेर आँखै हेर्न मिल्दैन यार।
ए ए ए ए ए ए ए जेब्रामा चाहिँ स्लो गर्नु पर्यो, आँखा लास्टै धुलो परिरहेछ नि। यहाँ चाहिँ गणेश मन्दिर, यहाँबाट सर्टकट हान्ने हो, परतिर गयो भने कालीमाटीको लाइटमा फस्छ फेरि, त्योभन्दा यहाँबाट फुत्तै हान्ने हो झ्यापै, सिधै यहाँबाट टेकु सर्टकट टेकु निस्किने। अर्का साधन चलाउनु परेछ, काम गर्दा पनि अस्ति फेरि अर्काकै हो, यहाँ पनि अर्काकै हो होइन। अब माइनसमा चलाउनु पऱ्यो, प्लस त गर्न भएन, फेरि पेल्न भएन, घुटुक्क लाग्दियो भने त तिर्नु पऱ्यो फेरि मा अर्काको सामान आफ्नो भएपछि पो अलि ल 2-4 दिनपछि बनाऊँ भने अब पैसा हुन्न नि गोजीमा, तत्कालै त कहाँबाट लिएर तिर्नु हौ, अनि झ्याउ हुन्छ फेरि। त्यही भएर ओहो नलाग्ने तरिकाले सकेसम्म बरु अरू आएन पारीबाट आएर ठोकोस् बरु आफूलाई बना भन्नु हुन्छ, तर आफूले पनि गयो उसले पनि ठोक्यो, ठोकाठोक गऱ्यो भने त आफ्नो त आफूले बनाउनु पऱ्यो फेरि, बराबर गल्ती भयो त हान्ने फेरि ल्याङ हुन्छ।
बाटो कति दामी छ नि यार,
यो फलफुल मन्डी हो, यो चाहिँ पुरै हामी यहाँबाट छिर्छौँ, यो चाहिँ फुल फलफुल मन्डी छ यहाँ पुरै, यो वरिपरि पुरै फलफुल मन्डी हो यहाँ, सब फलफुल यहाँबाट लग्छन्।
यार
कालीमाटी चाहिँ तरकारी बजार, यो हो फलफुल मन्डी, फलफुलहरू सब हुन्छ यहाँ चाहिँ, चट्ट बवाल, सबै इन्डियाबाट आउने हो क्या, ठाडे ट्रकहरू आएर आउने र झार्ने हो। बिचमा यस्तो के भयो, गाडी बिग्रियो के भएर रोक्यो। अनि यहाँबाट फेरि राइट। अब काठमाडौँमा यस्तै हो भद्रगोल भन्ने कुरो त, अब भद्रगोल हेरेर अब बस्न लाग्ने हो भने अनि सानो सानो अलिअलि ठ्याक्काठुक्का एक्सिडेन्ट बाटोमा देखिनु भनेको पनि सामान्य हो यहाँ भने चाहिँ। बडे बडे सहरमा छोटे छोटे बात होते रहते भन्ने कुरो यस्तो यही हो। कति देखिन्छन् कति देखिन्छन् त्यस्तो त अब सानो सानो कुरोलाई एक्सिडेन्ट वा लड्यो पछार्यो भन्ने कुरै हुन्न, अलिक ठुलै भए त अब अर्कै कुरा होइन। खासै त्यस्तो गरी ठुलो एक्सिडेन्ट पनि हुन्न, किनकि यहाँ अब हाई हान्दैन नि त, पुरै पुरै तुफान हान्ने ठाउँ हुन्न, यस्तै हो। अनि अलिअलि ठोकिने हुन् गोडाङ गोडाङ गएर, अनि पेल्ने चाहिँ मार्ने उयो छिराउँछन्, अरू आफ्नो लेनमा हालिदिन्छन् सबै ऊ, अब के गर्नु अनि गाह्रो छ। ए मुला लाइट साइड नबालेर रोकिदिन्छन् फुत्ते अगाडि हालेर यार, अब कहाँबाट थाहा पाउनु, पछि पछि कुदेछ साइडमा ठाउँै, अनि साइडमा ठाउँै छैन।
लेनको पालो नै छैन।
ए हो तरिका काठमाडौँमा कता हो कता के हो के हो, यहाँ वान वे छ, यहाँनिर ट्राफिक हो, त्यहाँ गएर बसिरहेको हुन्छ मुला ट्राफिक, वान वे हो त्यहाँ गएर बसिरहेको हुन्छ ट्राफिक, यहाँबाट थाहा नहुनेलाई पर गएर समात्छ उहाँ फेरि, अघि बसिरहेको थियो।
ए
अनि हामीलाई पो थाहा छ हामी हिँडिराखेको बाटोमा, अरूलाई त कहाँ थाहा हुन्छ, फुत्तै छिर्छ कहिले त बोर्ड पनि देख्दैनन् होइन। छिर्न दिए त यहाँबाट जान्थ्यो नि यार, साला स्टार्टै बन्द हुन्छ यार, साला हैट स्टार्ट बन्द भएर ल्याङ। हामी यहाँबाट छिर्छ अब माथि, परतिर पनि कति हिँड्नु यार, त्यो बाटो पनि परतिर जाम लगाउँछन् अहिले गएर, त्यही भएर हामी यहीँबाट छिरिदिनु पऱ्यो।
बाटो कस्तो बनाएर त?
ए खसा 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 खाल्डोमा हामी चाहिँ यहाँबाट हिँड्ने सिधै न्यु रोड। अब अझै भित्रबाट सर्टकट त छ, तर धरहरा अगाडि निस्केर जानुपर्छ, धरहरा पनि चट्ट पछाडिबाट दर्शन गर्नु पऱ्यो नि त होइन, धरहरा हेर्नु पऱ्यो नि त। अनि यहाँ चाहिँ गल्ली गल्ली छन् फेरि सबै, गल्ली गल्ली त छन्, कताबाट कताबाट छ बाटो यार, भद्रगोल छ यहाँ त बाटो फेरि।
अर्काको लेन त नच्यापौँ न हौ। बाटो साँगुरो हुन्छ, अट्दैनन् गाडी साडी। अनि अब यहाँबाट चाहिँ हामी राइट हान्ने हो। यहाँबाट ए
यो नम्बर
यो के हो रिस्टार्ट बन्द भइरहेछ। यहाँबाट गयो भने चाहिँ सिधै धरहरानिर पुग्छ पछाडिबाट। यता के के ठाउँ भन्छ थाहा छैन, तर पसलै पसल छन्, गल्ली गल्ली छन्। हेर्नु ठाउँ कस्तो छ होइन। अनि गल्लीमा चलाउनु चाहिँ फेरि महाबिजोगै हुन्छ।
बाटो चाहिँ भऱ्याङ भुरुङ यार,
बाटो चाहिँ साँगुरो छ, गल्ली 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 ढुङ्गा ढुङ्गा बिछ्या छ होइन।
खाल्टा कि
वाइट वाइ वाइ छ, ए भद्रगोल छ बाटो चाहिँ। एउटाभन्दा दुइटा दुइटा अटाउँछन्, वरपर पर पास हान्ने, त्योभन्दा अटाउँदैनन्। ल हामी चाहिँ अगाडि यहाँ यतातिर के भन्छ यो, के ठाउँ भन्छ यसलाई, ठमेल साइड यता अगाडि छ, यता अगाडितिर अब ठमेल साइड भित्रतिर छ अलि, न्यु रोडतिर छिर्छ यताबाट। हामीलाई थाहा छैन बाटो, उता जान्न म अहिले। यहाँबाट धरहरा जान्छु म पहिला सबभन्दा। धरहरा अगाडिबाट निस्किएर अनि फुत्त अनि सिधै सिधै न्यु रोड छिर्नुपर्छ अहिले। चारतिर हेर्नु पर्यो, मिरर हेर्नु पर्यो, अगाडि हेर्नु पर्यो, उताबाट हान्छ उताबाट मान्छे हो, त्यसैमा ठाउँ सानो, गाह्रो छ नि हौ। झिमझिम झिमझिम। कस्तो लागिरहेछ राइड साथीहरू भनिदिनु पर्यो, कमेन्ट ठोकिदिनु पर्यो है, लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो। हाम्रो राकेश यहाँ पछाडिबाट मस्त हेर्दै बसिरहेछ भ्यू। अब चलाउनेलाई पो छ यहाँ, नचलाउनेलाई त के छ र, पछाडिबाट मस्त हेर्ने हो आनन्दले, चलाउनेलाई पो बिजोग हो त हो।
हेर्दै हो। चलाउने नि मजा हुन्छ नि फेरि।
चलाउन मजा हुन्छ नि, यो हेर्दै हेर्न जाम फेरि, अनि यस्तो भएपछि त अनि के को मजा भइगयो र अनि। ए हो ताल काठमाडौँमा फेरि,
जाम भयो भने त भ्याउँछ।
हो काठमाडौँमा यही हो ताल। यहाँ पनि चट्ट चौतारी छ है।
चुप।
यो यता खास धरहराको अलि पछाडि साइड हो, यता इलेक्ट्रोनिक्सहरूको छ क्या सबै, इलेक्ट्रिकहरूको, इलेक्ट्रोनिक भनौँ न, इलेक्ट्रोनिकहरूको सबै छ क्या, होलसेलहरू सबै ठुल्ठुलो पसलहरू यता चाहिँ। यता मान्छे पनि सँगै। अब ठुलो गाडी छिर्यो भने फेरि मा छिर्नै गाह्रो क्या गाडी यार। हेर्न हेर्न कुकुर आइदिएछ फेरि अगाडिबाट रङ लेन गयो भने हामी पनि कराउने हो, अरू पनि कराउने। यो धरहरा टाइम चलेको छ कि नै हेर त,
अहिले
यो हो धरहरा, देखाएको छ धरहरा भ्यू, यो हो चट्ट धरहरा अगाडि। हामी चाहिँ धरहराको पछाडि निस्क्यौँ। मान्छेहरू आज अलि पातलो छ, हिजो शनिबार थियो बबा मान्छेहरू थियो, आज अलि पातलो छ मान्छेहरू चाहिँ। ल हामी चाहिँ अगाडि निस्किन्छौँ अब फुत्तै भएन, यो धेरै भइगयो यार। हैट, अब त्यो गाडी निकाल्न चाहिँ महाभारत हुन्छ नि हो यस्तोमा साइडबाट यार, छिर्नै दिन्नन्, कहाँ पेलिहाल्छन्, हामी पनि पेल्ने हो, अरूले नि पेल्ने हो। ल धरहराको पछाडि हामी चाहिँ ठ्याक्कै धरहराको भ्यू कतिको देखिया छ खै तपाईँहरूलाई, मलाई थाहा छैन, यहाँ क्यामेरा अगाडि छ हेलमेटमा देखिन्न होइन, भ्यू चाहिँ कतिको देखिया छ भन्नु होला। अनि कस्तो लाग्यो राइड चाहिँ दामी हुँदैछ जे होस्, काठमाडौँको जाममा घुचुक घुचुक होइन, अब नकुद्न पाउनु राम्रोसँग घुचुक घुचुक भटक भटक। ए अघि नै परबाट खिच्नुपर्ने नि मुला,
मैले बिर्सेँ क्या यार,
हैत्तेरी परबाट खिच्दा दामी आउँथेन किन, साइडबाट खिच्ने त पछाडि भयो अब ला दाब्रेपट्टि बनाएर।
अहिले
अब त्यो अगाडि मोबाइलले फेरि देखिन्न। हामी चाहिँ ल धरहराको अगाडि आइपुग्न लाग्यो, भित्रभित्रबाट आयो। अब आउनु त उता त्रिपुरेश्वरबाट पनि आउँछ, दशरथ रङ्गशाला साइडबाट उताबाट होइन, हामी चाहिँ उताबाट आएन, कति उताबाट आउनु, अनि त्यताबाट फेरि गाडी पनि त ट्राफिक लाइटमा पर्छ, जाममा अटाउँछ। अब टेको आइसक्यो त ट्राफिक लाइट त पर्दैन, पर्नु त यहाँनिर मात्रै हो, त्यसपछि त्यता छैन डाइरेक्ट छिर्छ। तर पनि त्यो बाटोमा कति हिँड्न यार, ठिक छ, गल्ली गल्लीबाट हिँड्न नि मजा आउँछ। एमा मान्छे चाहिँ फेरि यही हो ताल, फेरि जता पनि घोचाक घोचाक छिर्दिने हो मान्छे।
अनि ठोक्न भएन, के गर्नु मान्छेलाई। ट्राफिकको गाडी रहेछ यहाँनिर, यस्तो भिड छ। यो हो काठमाडौँ मल, धरहरा उता पछाडि। यो त लोकल गाडीहरू सब यहाँसम्म लेन खाइदिन्छ क्या, त्यही भएर हो क्या जाम हुने मेन चाहिँ। सब लोकल गाडीहरू यिनीहरू, अनि लेनभरि खाइदिन्छ यिनीहरूले, अनि त्यहीँ लिएर जाम लाग्ने हो सबै। अनि हामी चाहिँ यहाँबाट लेफ्ट साइड छिर्ने हो, यिनीहरूले छिर्न दिन्छ किन लोकल गाडीले छिर्न। हामी चाहिँ यहाँबाट न्यु रोड छिर्छ अब फुत्त। यो गेटबाट चाहिँ न्यु रोड हो। हामी सङ्कटा मन्दिरको यही पुलमा बसेर बनाएको थियो, सङ्कटा मन्दिर यहीँ माथि हो, सङ्कटा मन्दिरको भिडियो होइन पुलमा। अनि गेट पनि आयो, अनि सङ्कटा मन्दिर यहाँनिर अगाडि भयो लेफ्ट साइडमा, बसन्तपुर पुरा अगाडि, अनि अगाडि चाहिँ अलि अगाडि चाहिँ न्यु रोड। होइन काठमाडौँ राइड कस्तो हुन्छ, काठमाडौँ कसरी चलाउँछन् होला, कस्तो हुन्छ भन्ने कुरो भन्ने मान्छेहरूलाई चाहिँ ठिक छ। हामी चाहिँ अब यस्तो हो, फेरि हामी चाहिँ रफ, पुरै रफ चलाउने होइन, भुतिया चलाउने मान्छे होइन, होइन। अनि ठिकठाकै छ, ठिकठाकै चलाइन्छ चाहिने जति। अब मेन त अब आफ्नो आफ्नो साधन पनि छैन, आफ्नो साधन भए पनि अलि हुन्थ्यो, आफ्नो साधन छैन। यो न्यु रोडको रोड मस्त छ, चिल्लो, वरिपरिबाट ब्यारिकेड। अनि यो दामी भएको छ न्यु रोड आजभोलि, तर जाम चाहिँ हेर त यार, बेपत्ता जाम रहेछ त।
खै जान्छ।
पिपी मलाई जान देऊ, मलाई जान देऊ, बलेन गाडी। जाऊ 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 जाऊ, तिमीहरूकै छन् दिएन, छिर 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 छिर। स्याबास। अब फेरि हामीलाई छिर्न दिएन। ल छिर छिर भनेर त हामीलाई पो छिर्न दिएन झन् पेल दिएर। मा तोरी म्याकुरी हामी पनि छिर्दिने नि। ए यहाँबाट दाब्रे हान्ने हामीले, त्यही भएर यताउता त छिर्नु पनि हामीलाई आवश्यक छैन धेरै। यहाँबाट फुत्त न्यु रोड छिर्ने हो, मोबाइलको अपरेसन गर्ने हो। अनि मोबाइल तोडफोड भएर सत्यानाश छ, केही छैन, म केही गर्न सकिरहेको छैन। मान्छे चाहिँ जता पायो त्यतै फुत्त फुत्त छिर्ने हो। ए बिचमा नबसौँ। मान्छेको ताल हेर न, मान्छेको ताल। पार्किङ गर्न दिन्न क्या आजभोलि यहाँ? पार्किङ त गर्न दिइरह हुन्थ्यो त, छैन त आजभोलि त। मान्छे यहीँ बसिरहन्। त्यो कहाँ गयो त्यो
उता
ताम्राकार हाउस? पार्किङै गर्नु दिइरहेको छैन क्या हो?
क्या?
के हो कुरा? पार्किङ गर्ने ठाउँ छ र अगाडि छैन यार। पछाडि हेर त, मान्छे यहीँ बस्ने त होला नि। त यहीँ बस्नु त,
म यहीँ बस्नु त।
त यहीँ बस, अनि म मोबाइल छोडिदिन्छु, गइ जाउँला उता परतिर गएर बस्नु। चाबी हुन्छ, बाइक हुन्छ, आयो भने चाहिँ लगेर ऊ उता पर गइजास्, पर गएर यता अगाडि गइजास्। आइगयो। यहाँ चाहिँ राख्ने जस्तो छ यार।
के मैले के?
यहाँ चाहिँ राख्ने जस्तो छ। मोबाइल चाहिँ यहाँ मर्मत गर्नु पऱ्यो, अब भित्र गएर गर्नु पऱ्यो। यहाँ राख्न दिने जस्तो छ। यो यहीँ बस्छ अब, रकी हाम्रो यहीँ बस्छ। म चाहिँ भित्र मोबाइल छोडेर आउँछु। अब स्क्रिन हाल्नु छ, डिस्प्ले फुल होइन। ल हाम्रो मोबाइलको चाहिँ अपरेसन भइसक्यो होइन। अब हामी यहाँबाट निस्किन लाग्यो। अब आजलाई यति नै हो, हामी यहाँबाट फर्किन्छ अब सिधै। ल यहाँ न्यु रोडमा छौँ हामी। ताम्राकार हाउसमा आएर चाहिँ सिद्धिसक्यो हाम्रो। अब मोबाइलको अपरेसन गर्ने काम, मोबाइल भइसक्यो। हामी चाहिँ यहाँबाट निस्किनुपर्छ अब। ल आजलाई यति नै हुन्छ। Bye bye guys.